नमस्ते सबैजनालाई, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी फाइनल एकाउन्ट गर्दैछौँ क्लास 12 को है। यो क्वेसन पूजाजीले रिक्वेस्ट गर्नुभएको छ है। तपाईहरुलाई पनि कुनै क्वेसनमा समस्या आयो भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ है। र यो क्वेसन जहिले पनि फाइनल एकाउन्ट सुरु गर्दाखेरि कहाँबाट सुरु गर्ने कुरा हुन्छ के, जहिले पनि एडिसनलबाट सुरु गर्नुहोस्। एडिसनलमा हेर्नुहोस्, सुरुमा भ्यालु अफ क्लोजिङ स्टक दिएको छ, यो कहीँ पनि माथि टिक लाउनु पर्दैन। त्यसपछि depreciation on fixed assets is to be charge at 10% भनेको छ, त्यो फिक्स एसेट्समा गएर टिक लाउनुहोस् है। त्यसपछि छ make provision for doubtful debts at 5%, डेप्टर्समा गएर टिक लाउनुहोस्। त्यसपछि छ propose dividend on capital at 10%, यो कहीँ पनि टिक लाउनु पर्दैन। अनि लास्टमा छ stock worth rupees 50,000 is lost by fire and insurance company admitted the claim in full। यो स्टक जुन स्टक हाम्रो लस्ट भएको छ त्यो चाहिँ पर्चेजबाट घट्छ, त्यसो भए पर्चेजमा टिक लाउनुहोस् है। अब यति भएपछि हामी चाहिँ क्वेसन सुरु गर्छौँ। हामी क्वेसन सुरु गर्छौँ 2068 को। र जहिले पनि सुरु गर्दाखेरि कहाँबाट सुरु गर्ने, ओपनिङ स्टकबाट है। त्यसो भए ओपनिङ स्टक छ, ओपनिङ स्टक कति छ सुरु हेर्नुहोस्। Opening stock to opening stock, opening stock दिएको छ 3 लाख, 3 लाख हो। अनि त्यसपछि पर्चेज दिएको छ है, र पर्चेजमा हामी टिक लगाइरहेछौँ। त्यसो भए पर्चेजमा टिक लगाएको छौँ 9 लाख भित्र राख्नु पर्यो। र यसको एडिसनल के छ, यसको एडिसनल छ stock worth rupees 50,000 is lost by fire and insurance company admitted the full claim भनेर भनेछ है। त्यसो भए लस भएको छ, lost by fire, goods lost by fire कति छ, गुड लस्ट बाई फायर 50,000, 50,000को सामान नोक्सान भएको छ, हाम्रो सामान घट्छ, 8,50,000को सामान भयो। अनि त्यसपछि एडिसनल दुई ठाउँमा, यो एडिसनल दुई ठाउँमा मात्र जान्छ। यो कहाँ आउँछ भन्दाखेरि current assets loans and एडभान्समा आउँछ। इन्सुरेन्स कम्पनी क्लेम भनेर 50,000 तिर्दियो, सबै क्लेम गरिदिएको छ इन्सुरेन्स कम्पनीले। त्यसो भए घाटा केही पनि घाटा भएन, 50,000को सामान जलाएको थियो, त्यो इन्सुरेन्स कम्पनीले 50,000 तिर्दियो भने सक्यो। अनि त्यसपछि पर्चेज पछि छ 10% इन्भेस्टमेन्ट। 10% इन्भेस्टमेन्ट हाम्रो इन्भेस्टमेन्टमै हुन्छ, नामै काफी छ 10% इन्भेस्टमेन्ट। 10% इन्भेस्टमेन्ट भनेर दिएको छ 3 लाख, फर्स्ट वैशाख भनेर दियो है। र यो 10% दिनुको मतलब हामीले चाहिँ ब्याज 10% पाउनुपर्छ। कसको, 3 लाखको। 3 लाखको 10% भनेको 30,000, 30,000 हामीले ब्याज पाउनुपर्ने हो। तर अब यो ब्याज पाउनुपर्ने कहाँ हुन्छ, क्रेडिट साइडमा हुन्छ है। ठ्याक्कै डिबेन्चरको डेबिट साइडमा इन्ट्रेस्ट हुन्छ, इन्भेस्टमेन्टको क्रेडिट साइडमा हुन्छ। त्यसो भए यहाँ क्रेडिट साइड हेर्नुहोस् त, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर कति दिएको छ, 20,000 दिएको छ। तर 10% इन्भेस्टमेन्ट भनेर 3 लाख दिएको छ, 3 लाखको 10% भनेको 30,000 हो, तर यहाँ चाहिँ 20,000 मात्र आएको छ। 20,000 मात्र आएको छ भने हामी के गर्छौँ, यसलाई हिडन एडजस्टमेन्ट भनिन्छ है। केही पनि भनेको छैन, त्यो पर्सेन्ट दिएको छ भने चाहिँ हामीले चाहिँ आफूले बुझेर गर्नु पर्यो। यहाँ लेख्नु पर्यो, त्यहाँ 30,000 बढाउनु पर्यो by interest on investment, interest on investment 20,000 मात्र आएको रहेछ। त्यसै यसलाई चाहिँ एड गर्ने र एड गर्दाखेरि आउटस्ट्यान्डिङ खासमा आउनुपर्ने हो र त्यहाँ यसलाई लेखिरहेको हुन्छ, एक्युरेट लेखिराखौँ, कहिले आयो भने बुझ्नु पर्यो, एक्युरेट भनिन्छ, एक्युरेट इन्ट्रेस्ट आउनुपर्ने इन्ट्रेस्ट है, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट हो यो, आउनुपर्ने कति छ, 10,000 अझै बाँकी छ, यसलाई चाहिँ 30,000 बनाउनु पर्यो, 30,000 भयो है। 10,000 हिडन हो, यसलाई नै हिडन भनिन्छ, फोकस गरिरहेको छ हिडनमा। अनि त्यसपछि एडिसनल दुई ठाउँमा जान्छ, यो कहाँ जान्छ, करेन्ट एसेट्समा एक्रुड इन्ट्रेस्ट भनेर, एक्रुड इन्ट्रेस्ट 10,000 हो। त्यसपछि अब इन्भेस्टमेन्ट पछि छ फिक्स एसेट्स। फिक्स एसेट्स हाम्रो फिक्स एसेट्समा हुन्छ है, नामै काफी छ फिक्स एसेट्स। र फिक्स एसेट्समा पनि टिक लागिरहेछ, हेर्नुहोस् त टिक लागिरहेछ फिक्स एसेट्स, त्यसो भित्रै राख्नु पर्यो।
7 लाख छ। र एडिसनल के छ यसको? डिप्रिसिएसन छ है। पढ्नुहोस् त, depreciation on fixed assets is to be charge at 10% भनेको छ। त्यसो भए डिप्रिसिएसन घटाउनु पर्यो, घटाउनु पर्यो 10%। 10% भनेको 70,000 हो। 70,000 भएपछि यहाँ हुन्छ 6,30,000 हुन्छ। र एडिसनल कति ठाउँमा? दुई ठाउँमा। एडिसनल कति ठाउँमा? दुई ठाउँमा। टु डिप्रिसिएसन, पिएल अकाउन्ट हो यो, depreciation on fixed assets, fixed assets कति छ? 70,000। अब डेप्टर पछि छ, सरी, फिक्स एसेट्स पछि छ डेप्टर्स। डेप्टर्स हाम्रो करेन्ट एसेट्समा हो र डेप्टर्समा पनि टिक लगाइरहेको छ। त्यसो भए डेप्टर्स, डेप्टर्स भनेर कति छ? 1,10,000 छ है। र यसको लागि एडिसनल के त? यसको लागि एडिसनल छ, हेर्नुहोस् त, make provision for doubtful debts at 5% भनेर दिएको छ। त्यसो भए प्रोभिजन फर डाउटफुल डेप्ट घटाउनु पर्यो। प्रोभिजन फर डाउटफुल डेप्ट 5% भनेको छ। 5% भनेको 5,500 हो र 1,10,000बाट 5,500 घटाउनु भयो भने कति आउँछ? 1,04,500 आउँछ। यो एडिसनल दुई ठाउँमा बिर्सिने होइन है, दुई ठाउँमा पिएलमा जान्छ। To provision for doubtful डेप्ट 5,500। त्यसपछि छ डेप्टर्स पछि छ वेजेस। वेजेस ट्रेडिङमा टु वेजेस, टु वेजेस। वेजेस लेख्दाखेरि कति छ? वेजेस 2 लाख छ, 2 लाख छ। अनि त्यसपछि वेजेस पछि छ स्यालेरी। स्यालेरी हाम्रो कहाँ जान्छ? पिएलमा है। स्यालेरी कति छ? स्यालेरी छ 2 लाख पछि छ 3 लाख। स्यालेरी 3 लाख हो, 3 लाखै हो। स्यालेरी पछि छ हाउस रेन्ट। हाउस रेन्ट कति छ? 1,10,000। हाउस रेन्ट 1,10,000। हाउस रेन्ट पछि छ ब्याड डेब्ट्स। ब्याड डेब्ट्स पनि यही, ब्याड डेब्ट्स कति? 10,000। ब्याड डेब्ट्स पछि इन्ट्रेस्ट अन डिबेन्चर। याद गर्नुहोस्, हिडन एडिसनल कहाँ हुन्छ? इन्ट्रेस्ट अन डिबेन्चरमा र इन्ट्रेस्ट अन इन्भेस्टमेन्टमा हुन्छ। यहाँ क्वेसनमा हेर्नुहोस् त, इन्ट्रेस्ट अन डिबेन्चर भनेर 24,000 तिरेको छ। अब क्रेडिट साइड हेर्नुहोस्, 8% डिबेन्चर दिएको छ, 3 लाख छ। 3 लाखको 8% भनेको 24,000 हो। 24,000 ब्याज तिर्नुपर्ने हुन्छ। यहाँ 24,000 तिरेको छ हो, छ नि 24,000 तिरेको। त्यसो भए यहाँ चाहिँ केही एडिसनल छैन। टु इन्ट्रेस्ट अन डिबेन्चर 24,000। त्यसपछि छ क्यारिज आउटवार्ड पनि यही हो, क्यारिज आउटवार्ड भनेर 25,000 छ। त्यसपछि क्यारिज आउटवार्ड पछि कस्टम ड्युटी ट्रेडिङ। जति गर्नुहुन्छ नि तपाईँहरू त्यति थाहा हुन्छ कि हामीलाई कुन चाहिँ कहाँ जान्छ भनेर आफै थाहा हुन्छ। 5,000 हो, 5,000। त्यसपछि क्यास ब्यालेन्स छ। क्यास ब्यालेन्स हाम्रो कहाँ जान्छ? क्यास ब्यालेन्स करेन्ट एसेट्समा। क्यास ब्यालेन्स कति छ? 20,000। क्यास ब्यालेन्स 20,000 छ। त्यसपछि छ लास्टमा एडभान्स हाउस रेन्ट पेड। यो advance house rent paid एडलेस गर्ने होइन है। एडभान्स भनेको पहिले तिर्नु र पहिले तिर्नु भनेको सम्पत्ति हो, एडभान्समा तिर्नु भनेको, त्यही भएर एडभान्स लेखेर हुन्छ। Advance house rent paid, advance house rent paid. पुरानो भिडियोहरू हेर्नु भएको छैन भने प्लिज हेर्नुहोस् है, त्यहाँ गएर एकदम राम्रोसँग भनेको छ त्यहाँ डिटेलमा। अहिले चाहिँ फेरि त्यही कुराहरू दोहोऱ्यायो भने चाहिँ एकदम भिडियो लामो हुन्छ, त्यही भएर चाहिँ अलिकति गर्न मिल्दैन। र जुन डेबिटको कुराहरू हुन्छ नि, यो डेबिट दिएको छ, डेबिट साइडको कि त एसेट्समा जान्छ कि त डेबिट साइडमा जान्छ है। र क्रेडिट साइडको कि त क्रेडिट साइडमा जान्छ कि त यो क्रेडिट साइडमा जान्छ कि त लाइबिलिटी साइडमा जान्छ। यति चाहिँ बुझिराख्नुहोस्, जहिले भनिरहेको मैले। 10,000 भयो। अनि त्यसपछि अब डेबिट साइडको सबै सक्यो आइटम्सहरू, कुनै पनि छुटा छैन। किन छुटेन? किनकि हामीले सिरियली गरेका छौँ। अब क्रेडिट साइड हेरौँ। क्रेडिट साइडमा सुरुमा सेल्स दिएको छ। सेल्स कति छ? 20,19,000 छ।
यहाँ रिटर्न छैन, यदि रिटर्न भएको भए चाहिँ हामीले पहिले थाहा हुन्छ हैन, डेबिट साइडमा हुन्छ। त्यसपछि 8% डिभेन्चर दिएको छ, यो यहाँ आउँछ 8% डिभेन्चर 3 लाख दिएको छ। त्यसपछि छ क्रेडिटर्स, क्रेडिटर्स यहाँ आउँछ करेन्ट लायबिलिटिजमा, क्रेडिटर्स भनेर कति दियो 35,000, 35,000। त्यसपछि इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट लेखिसकेछौँ हामी, यो पनि एडिसनल पनि गरिसकेका छौँ, हिडन एडिसनल। त्यसपछि छ profit and loss account PL एप्रोप्रिएसनमा by balance BYD भनेर कति छ 1,30,000। त्यसपछि छ share capital 5 lakh, share capital 5 lakh. त्यसपछि छ वेजेस आउटस्ट्यान्डिङ। हेर्नुहोस् है, यस्तो दिएको छ भने हामी घटाउने एड गर्ने होइन है, बक्सभित्र एक ठाउँ मात्र हुन्छ। आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी, तिर्न बाँकी भनेको लायबिलिटिज हो। वेजेस आउटस्ट्यान्डिङ 10,000। त्यसपछि बक्सभित्र सबै सक्यो, कुनै पनि बाँकी छैन। अब के हेर्छौँ हामी एडिसनल। एडिसनल हेर्दाखेरि हेर्नुहोस् त, एडिसनल सुरुदेखि लास्टसम्म हेर्ने हो। भ्यालु अफ क्लोजिङ स्टक छ, लेखेको छैन, दुई ठाउँमा लेख्नु पर्यो। एडिसनलको बाई क्लोजिङ स्टक, 2,50,000। अनि अर्को क्लोजिङ स्टक यहाँ एसएसमा 2,50,000। अनि त्यस्तै छ 2 नम्बरको एडिसनलमा डिप्रिसिएसन फिक्स एसेट्स, डिप्रिसिएसन एउटा ठाउँमा भयो, अर्को यहाँ छ है। मैले प्रत्येकचोटि भनिरहेको छु एडिसनल खोज्दाखेरि कहाँ चाहिँ हुन्छ त्यहाँ गएर नै खोज्ने, एकैपल्ट टाइम वेस्ट गरिराख्ने होइन, यहाँ सुरुदेखि खोज्ने होइन, कहाँ हुन्छ त्यहीँ खोज्ने हो डाइरेक्ट है। Make provision for doubtful debt, एउटा हाम्रो प्रोभिजन फर डाउटफुल डेट यहाँ छ, अर्को चाहिँ हाम्रो यहाँ छ। त्यस्तै propose dividend on capital 10 at 10%, यो लेखेको छैन, यो यहाँ आउँछ to propose dividend, 10%, 10% भनेको सेयर क्यापिटलको 5 लाखको 10% 50,000। अनि त्यस्तै दुई ठाउँमा लेख्नु पर्यो, अर्को जान्छ यहाँ आउँछ लाइबिलिटिज एन्ड प्रोभिजनमा प्रपोज डिभिडेन्ड 50,000। लास्टमा छ एउटा अर्को stock worth rupees 50,000 is lost by fire and insurance company admit in the full claim भनेर एउटा हामीले यहाँ घटायो गोल्ड लस बाई फायर भनेर पर्चेसबाट, अर्को चाहिँ हामीले इन्सुरेन्स कम्पनीले पैसा तिर्दियो भनेर हैन, वा तिर्नेवाला छ भनेर यहाँ लेख्यो। सबै सक्यो। अब सबै सकेपछि हामी के गर्ने, ब्यालेन्स गर्ने है। ब्यालेन्स गर्दाखेरि कुन साइड धेरै, यो साइड धेरै हो, कति धेरै 22 लाख हैन 69,000, यहाँ पनि कति नै 22,69,000 है। अङ्ग्रेजी नेपाली मिक्स भएको छ, मिलाएर बुझ्नु पर्यो, मिलाएर बुझ्नु होला। नपुगेको ग्रस प्रफिट कतिले पुग्दैन त यहाँ क्यालकुलेट गर्नु है, क्यालकुलेट गर्नु 9,14,000ले पुग्दैन। अनि मैले चाहिँ क्यालकुलेट गरेर राखिरहेको छु है, यहाँ यो क्वेसन गर्नुभन्दा अगाडि गरेको पहिला। अनि त्यसपछि कुन चाहिँ धेरै, अब यसमा चाहिँ हो यहाँको चाहिँ यहाँ लेख्नु पर्यो पहिला by gross profit BYD 9,14,000। अब कुन चाहिँ धेरै, पक्कै पनि यही साइड धेरै हो, यही साइड धेरै छ भने कति 9,44,000, 9,44,000। अनि त्यसपछि टु नेट प्रफिट यो साइड पुगेन भने कतिले पुग्दैन, कतिले पुग्दैन 3,99,500। अनि यो फेरि कहाँ जान्छ, यहाँ आउँछ बाई नेट प्रफिट भनेर, by net profit, net profit 3,99,500। कुन साइड धेरै, यो साइड धेरै हो, कति धेरै 5,29,500, 5,29,500।
यो साइडमा पुगेकोलाई ब्यालेन्स सी बाई डी कतिले पुग्दैन त? 4,79,500। अब यो चाहिँ कहाँ राख्ने? हामी रिजर्भ एन्ड सरप्लसमा राख्छौँ, पिएल एप्रोप्रिएसन भनेर, पिएल एप्रोप्रिएसन एकाउन्ट भनेर 4,79,500। यति गरिसकेपछि के पनि छैन यहाँ अथोराइज क्यापिटलमा। अनि 4 नम्बरको हामी हेडिङ लेखिदिन्छौँ, मिसलेनियस एक्सपेन्डिचर हो। यति गरिसकेपछि दुइटै बराबर आउनु पर्यो। टोटल कति हुन्छ? 13,74,500। यहाँ पनि कति हुनु पर्यो? 13,74,500 है। मैले चाहिँ क्यालकुलेट गरेर राखिरहेको हुन्छ, अनि त्यही भएर चाहिँ भन्न सजिलो हुन्छ। फेरि मैले अहिले चाहिँ क्यालकुलेटर थिच्न थालेँ भने भिडियो हाम्रो 1 घन्टाभन्दा कम हुँदैन। त्यही पनि तपाईँहरू चाहिँ क्यालकुलेट गर्नुहोस् होइन, सकेसम्म जति फास्ट गर्न सकिन्छ नि क्यालकुलेटर त्यति चाहिँ फास्ट गर्नु होला है, किनकि टाइम बचाउनु छ हामीलाई। 20-25 मिनटमा भ्याउनु पर्ने हो, 20 मिनटमा खासमा 20-22 मिनटमा चाहिँ सकाउनु पर्ने हो है। यति गरिसकेपछि 15 मार्क्स आयो। कसै साथीलाई चाहिन्छ होइन, सेयर गरिदिनुहोस्, आफू सिकिन्छ, अरूलाई पनि सिकाउनु पर्यो, अरूले पनि सिक्नु पर्यो, अरू पनि पास हुनु पर्यो, अरूलाई पनि राम्रो मार्क्स ल्याउनु पर्यो है। कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, के के गर्नु मन लाग्छ गरिदिनुहोस्। हस् त, thank you, धन्यवाद।